जय मसीह एन्ड नमस्ते सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई। फेरि पनि आज हामी हाम्रो रिपोर्टहरू लिएर तपाईँहरू कहाँ आएको छौँ। अनि तपाईँहरूलाई थाहा छ, वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डले हरेक वर्ष प्रत्येक सालमा हामी यसरी घरहरू बनाएर र विभिन्न ठाउँहरूमा भिजिट गर्ने गर्छौँ। र आज बिजनबारी ब्लक अन्तर्गत पर्ने हाम्रो यो चुन्थुङको फेदीदेखि लिएर हामी माथि कैँजले मुनिदेखि लिएर आज बिजनबारी अनि विभिन्न ठाउँहरूमा हुँदै आज गोकमा आइपुगेको छौँ। र यहाँ धेरैवटा माइनोरिटी बोर्डबाट बनिएको घरहरूको निरीक्षण गर्दै, उद्घाटन गर्दै र हामीसँग विशेष गरी हाम्रो अति आदरणीय सर पाउल मोक्तानज्यू हुनुहुन्छ। उहाँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन बिजनबारी ब्रान्चका सभापति, साथै त्यति मात्र होइन, उहाँ युसिएमओका हाम्रो एक्जिक्युटिभ मेम्बर्स अनि हाम्रो चिफ एडभाइजर पनि हुनुहुन्छ। र उहाँकै निर्देशनमा यो एरियाहरूमा उहाँले जतिवटा घरहरूको आवेदन दिनुभयो, त्यो घरलाई उहाँले असल ढङ्गमा गाइड गरेर बनाउनु भएको छ। सो आज हामीले आफ्नो आँखाले देखेको छौँ, हामीसित भिडियोमा प्रुफहरू छ र दुई शब्द उहाँले पनि राखिदिनुहुनेछ।
हुन्छ, फादर सलोमन सुब्बाज्यूलाई धन्यवाद। अनि सबैजनालाई जय मसीह र नमस्कार। म बिजनबारी युसिएमओ ब्रान्चको प्रेसिडेन्ट हुँ र धेरै कुरो के भन्नु छैन, तर विशेष गरिकन हाम्रो चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीले गरिब दुखीको लागि अनि विशेष माइनोरिटिजको लागि जुन बोर्ड गठन गरिदिनु भयो, अनि त्यस बोर्ड अन्तर्गत हामीहरूले यहाँ भएका कतिपय विपन्न परिवारहरूको लागि हामीले आवेदनहरू गऱ्यौँ। अनि यो वर्ष हामीले 21वटा घर पाएका थियौँ। अनि सबै प्राय घरहरू एकदमै हामीलाई मनपर्दो प्रकारले, सुहाउँदो प्रकारले, बडो सुन्दर प्रकारले बनाएको र धेरैजनाबाट हामीले त्यो कुरो पनि सुन्न पायौँ कि उनीहरूको पहिलाको अवस्थाहरू कति दयनीय थियो, अब अहिले चाहिँ हामी यति असल घरमा बस्न पाउँदैछौँ भनेर उनीहरूले धेरै हामीलाई पनि धन्यवाद दिए। र यस सन्दर्भमा म विशेष गरिकन हाम्रो रेभरेन्ड फादर सोलोमन सुब्बाज्यू, जो माइनोरिटी बोर्डका अध्यक्ष हुनुहुन्छ, यहाँको अथक परिश्रम र श्रीमती ममता ब्यानर्जी हाम्रो चिफ मिनिस्टरलाई म विशेष मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि मलाई यतिमै खुसी लाग्छ कि हामीले यस्ता विपन्न परिवारहरूको लागि केही कुरोहरू गर्न सकिराखेका छौँ अनि आउँदो दिनहरूमा पनि हामी यी कुराहरूलाई अझै अगाडि बढाएर लैजान सक्छौँ भन्ने म आशा राख्छु। धन्यवाद।
र विशेष हाम्रो यो पहिलो चरणको लकडाउनदेखि लिएर पहिलो चरणको यो भिजिटिङहरू यहाँनिर भएको छ र आउँदो दिनहरूमा अन्य थुप्रै ठाउँहरू छ जहाँनिर हामीले गएर यो घरहरू निरीक्षण गर्नुपर्नेछ। र हामी प्रत्येक घरहरूको सम्पूर्ण बाइटहरू हामी तपाईँहरू समक्ष राख्नेछौँ, देखाउनेछौँ, ताकि हामीले कुन स्थितिहरूमा यो मानिसहरूको घरहरू बनिराखेको छ भन्ने कुराको सम्पूर्ण जानकारीहरू तपाईँहरू समक्ष निश्चय नै पस्किनेछौँ। र आउँदो दिनहरूमा थुप्रै कम्युनिटीहरूलाई लिएर हामीले काम गरिराखेका छौँ र सबै कम्युनिटीहरूको बिचमा गएर यो हामीले बनाउँदै गरेको घरहरू पनि सबै कुराहरूलाई हामी यो मिडिया मार्फत तपाईँहरू कहाँ फेरि पनि हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरू सबैजनालाई ईश्वरले आशिष दिउन्। जय मसीह, नमस्ते। आज दिनाङ्क 12 अगस्त 2020 को दिन वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा निर्माण भएको यो हाउस अफ जोयलाई हामी रिबिन काटेर उद्घाटन गरेको घोषणा गर्दछौँ।
जय मसीह, मेरो नाम अनुपमा भुटिया है। हामी एकदमै हाम्रो पहिला आर्थिक अवस्था एकदमै नराम्रो हुन गएको थियो है। हाम्रो घरहरू सबै भत्किगएको थियो। अनि हाम्रो मामा पनि टाढोमा हुनुहुन्छ है। अनि हामी घरमा केटीहरू मात्रै छौँ है। अब हाम्रो बाबाहरू छैन। अब हामी धन्यवाद दिँदैछौँ है हाम्रो जुन चाहिँ बोर्ड दिनुहुने ममता ब्यानर्जीलाई, अनि हाम्रो फादर सुलेमानज्यूलाई है, अनि हाम्रो सर पवल सरलाई, अनि हाम्रो सम्पूर्ण जति पनि गर्नुभएको थियो हाम्रो दादा सारुन दादालाई, हाम्रो पास्टरज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ है। हामीले आफ्नो सर लुकाउनुको लागि यो जुन चाहिँ हामीलाई छत दिनुभयो तपाईँहरूले है, तपाईँहरूलाई धन्यवाद दिँदछौँ हामी। तपाईँहरूप्रति हामी एकदमै आभारी छौँ कि तपाईँहरूले हाम्रो यो गराइदिनु भयो है। हामी जस्तो दुखी अरू कसैले नहेर्दा तपाईँहरूले हामीलाई हेरिदिनु भयो। धन्यवाद।
बङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा निर्माण भएको यो हाउस अफ जोयलाई आज 12 अगस्त 2020 को दिन, 12 अगस्त 2020 को दिन हामी यो घरलाई रिबिन काटेर उद्घाटन गरेको घोषणा गर्दछौँ। पिता, पुत्र अनि पवित्र आत्माको नाममा।
सर्वप्रथम त हामी एउटा ख्रिस्टको जन भएको कारणले सर्वप्रथम त हामी सबैभन्दा पहिला हामी उच्च स्थानमा परमेश्वरलाई नै धन्यवाद दिनुपर्छ है। धन्यवाद होस्। विशेष गरी हाम्रो जो प्रकारको मेरो आर्थिक अवस्था राम्रो नभएको कारणले गर्दा मेरो घर चुहुँदै थियो, मेरो घर एउटा राम्रो कुनै पनि थिएन र एउटा हाम्रो यो माइनोरिटी बोर्ड जो गठन भएको कारणले गर्दाखेरि एउटा हाम्रो यो माइनोरिटी बोर्डबाट जो क्रिस्चियन बोर्डबाट एउटा जो प्रकारले मलाई एउटा यो घर दिएको छ है, यसको लागि पनि धन्यवाद छ। हाम्रो विशेष गरी हाम्रो चेयरम्यान विशेष गरी हाम्रो सलोमन फादरज्यूलाई विशेष गरी धन्यवाद होस्। र हाम्रो यो वेस्ट बेङ्गलको यो जो पनि एउटा हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जी एउटा बोर्ड दिनुहुनेलाई पनि धन्यवाद छ हाम्रो तर्फबाट चाहिँ, हाम्रो घर परिवारबाट।
मलाई फादरले दिनुभयो, घर दिनुभयो, धेरै धेरै धन्यवाद, कोटी कोटी धन्यवाद। ममता ब्यानर्जीलाई पनि धन्यवाद, मेरोबाट कोटी कोटी धन्यवाद।
खुसी लागेको छ है। पहिला कस्तो घरमा बस्नुहुन्थ्यो?
पहिला त बाँसको घर, त्यो पनि अब ठाउँ ठाउँमा चोरी गएको थियो, टाल्दै त्यसरी माटो टाल्नु पर्ने, अब ढुक्कै छ नि।
अहिले त ढुक्कै भयो नि त है। अब त यतिको तपाईँले सोच्नु भएको थियो यतिको बलियो घर हुन्छ मेरो एक दिन भनेर?
त्यो त मैले सोचेको पनि थिएन।
सोचेको पनि भएको थिएन है। हुन्छ, धन्यवाद दिनुहोस् है हाम्रो यहाँ पल सरलाई। म त तपाईँलाई चिन्थिनँ है, सरले अब तपाईँलाई खोजी निकाल्नु भयो, हाम्रो यस्तो यस्तो ठाउँमा मान्छेहरू छ भनेर, अनि आज यो घर बनिएको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्, हाम्रो मुख्यमन्त्रीलाई पनि धन्यवाद दिनुहोस्, उहाँहरूले नै हामीलाई बोर्ड दिएर घर बनिएको। ल, हुन्छ, हस्।